लाउनु दुईटा मकै। बादल वर्षा बिजुली गाउन।
पाँच पाँच
हेर्नु दाइ।
चिसो
आयो माया पिराती मेरा।
हान्दै त है घाँटीमा।
उमेश दाइ र मेघा दिदीकोबाट।
बिस्तारै हाल्नु भने त घोक्रोकै घोक्रो त है। सबैजनालाई स्वागत गर्न चाहन्छु एमएस नेपाली अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँ काठमाडौँमा घाम पनि लाहा अनि छोरीको सल्लाहको बिदा पनि भयो इक्जाम सकेर, अनि आगमन पनि भएको छ। आगमन भइसकेसँगै अब यहाँ आएपछि मकै खाने रे, उसको फेभरेट रे मकै। सो त्यही भएर मकैको लागि म यहाँ आगो बाल्दैछु, भित्र खाना पाक्दैछ। के के हुनेवाला छ आज हेर्दै गर्नु होला है त। घाम लागेको छ, तर बिहान चाहिँ एकदम चर्को थियो, अहिले त बादल लाग्यो, तर घाम लाग्ने सम्भावना धेरै छ। प्रचुर मात्रामा घाम लाग्ला जस्तो छ आज। अनि भए जतिको भित्रको सबै कपडा जति निकालिदिएर आज सुकाइदिएको छौँ। यहाँ फार्मभरि जताततै कपडै कपडा देख्न सक्नुहुन्छ। अनि बाँकी भनेको यहाँ चाहिँ धुनको लागि चाहिँ एक ठ्याक्कै एक झोला छ कपडा, यो पनि धुनुपर्ने छ। अनि यो क्यामेरा ब्यागहरू धुनुपर्ने छ। सबै मैले हामीले डसना ससना सबै सुकाएको छौँ। पहिला म छोरीलाई मकै पोलिदिन्छु, आगो पोलिरहेको छ। छोरी मकै खाने हो? मकै खाने हो? मकै खाने? अँ, कसले हानेर आँखाबाट आँसु आयो बाबुलाई? दादाले? ओहो, मागद्दे बाबालाई?
लाउनु दुईटा मकै।
कसरी टोकेको? ल ल,
के टोको?
कमिला हेर्ने कति रातो रातो कमिला क्या।
Hi hi baby.
Hi, baby.
Hi baby नभन न, हाई दादा भन।
Hi, Dada.
How are you?
Everybody.
कस्तो राम्रो रुख जस्तै रहेछ।
Yeah.
गीत हल्का ठुलो स्वरले गाउनु।
के गर्ने?
Happy birthday to you. Birthday.
मकै खाने हो? खाऊ त मकै। छोरी हजुर भन्नु पर्यो।
Sorry.
छोरी हजुर साँच्चै?
Sorry.
ओ my God, तातो छ, देख्यौ कस्तो हुन्छ? अब थाहा भयो आगोले पोल्छ कि नै? अब नखेल्ने ल आगोसँग, फु फु गर। खै ल्याऊ त म गरिदिउँ। खै कहाँ के भयो? खै कहाँनिर के हुँदैछ यहाँ?
कुराकानी दाइ,
कस्तो खालको कुराकानी हो?
कपाल काट्न जाने बेला भैयाको पसलमा म नाचेर बस्ने कुराकानी चल्दैछ, टिकटक बनाउने।
ओके ओके। अनि सरको
आज हाम्रो अनि
चक्कु बिग्रो भाँच्यो के
किन बाँच्यो त?
तरकारी।
तरकारी काट्दा चक्कु बाँच्यो, अचम्मै भएन?
मैले होइन आलु फ्राई गर्दा पन्यु भाँचेको थिएँ त चक्कु भाँचेर के ठुलो कुरो भएर।
गजब छ।
अब यसलाई यसो तताएर
के अरे एउटा अस्तिको एउटा लेखेको एउटा सायरी भन न, गजब फिल्ममा क्या एउटा गजब भने त्यो मलाई तिमीलाई थाहा छ, भन न।
कुन कुन भन्नु न,
त्यो माया पिरतीको थियो कि एउटा, बिर्स्यो मैले।
के भने सुन।
एकछिन सोच्न दिनु ल।
आयो माया पिराती, मेरो आवाज राम्रो रहेछ मलाई थाहा आउँदैन र।
त भन्न त एउटा ऱ्याप नयाँ लेखेको छैन, सायरीहरू केही छैन, म केही कहाँ केही भनाइहरू?
भनाइ त के छ भने म ह्यान्डसम छु कि छैन त्यही कमेन्टमा भनिदिनु, म बेलुका गएर भिडियो हेर्छु।
ह्यान्डसम भन्ने कि गर्लफ्रेन्ड के अरे ब्युटिफुल भन्ने?
ए त्यसलाई
ह्यान्डसम भन्ने नि।
ओके ल ल, सम्झ्यौ तिमीले?
सम्झिँदैछु कि राख्नु एकछिन।
आमा अलि अलि गरेर एउटा गीत गाउनु न त।
अहिले म गीत गाउने मुडमै छैन, हेर्न यहाँ पसिनै पसिना।
माइसा एउटा गीत गाऊ त।
छोरी मकै खाने हो अब
तातो ह।
तातो।
बेबी यसो भन न, बादल वर्षा बिजुली गाऊ न। हेर्नु दाइ।
वा अलि बेसरी गाउन। बादल वर्षा बिजुली नाच त साबुनको पानी हौ चिसो चिसो मौसम छ तातो जवानी। यो गरे नि त बेला बेला चुप्पा गर मनको माया फुक्का गर।
यता हेर, चुप्पा गर त, बेला बेला चुप्पा गर भन। पाँच बहिनीको बत्ता चुप्पा गर भन न। हाई गाइज भन त।
ल खाना हो।
यहाँ आऊ त, यहाँ आऊ न। मकै पाक्यो गाइज भन, भन न प्लिज।
ए हेर छोरी मकै पाक्यो, आउनुहोस् खाना आउनुहोस्।
मेरो पछाडि गइन्। मकै पाक्यो जमजम लेचको लेचको जमजम हिँड्न। खै कता गइन् बहिनी त, कता गइन्? ऊ त्यहाँ आऊ मकै खान आऊ।
टेस्टी। अन्डा पार्न जाँदैछन् कुखुराहरू,
त्यहाँ हो।
त्यहाँ पनि छ यता जताततै। यस्ता यस्ता राता राता भाले देखाइदिए, राता भाले राता पोथी तपाईँलाई चाहियो भने सम्पर्क गर्नु होला प्लिज।
ए
भइसकेको छ हामीसँग, जस्तो भने त्यस्तै प्रकारका भाले छन्। भाले त हामीसँग लगभग 14-15वटा 16-17वटा भाले छ, जस्तो भने त्यस्तै, कालो रातो सानो अग्लो होचो मोटो घाटो दुब्लो उयोहरू त्यहाँभित्र भाले भाले छन्।
ऊ यहीँ छ नि।
त भन्ने चाहिँ हाम्रो चाहना हो। सो मजाले सुक्छ। यति भए हामीलाई 2-3 दिनलाई काम लाग्छ, अरू त पछि सुकाउँदा पनि हुन्छ, घाम त लाग्ला नि। अब खानपिन पनि भयो अनि दाउरा पनि सुकाइयो। अब टक्क लाएर कपडा धुन जाने हो, किनकि पानी गुडुङ गुडुङ आवाज के को हो यो? प्लेन चल्यो हो कि?
प्लेन होला।
ल अब कपडा धुन जानुपर्छ है धारामा।
अनि काटो यार मेरो यहाँनिर है। बाई बाई बाई।
ओके बाबा साथी हो होइन, यस्तै हो। नुहाइयो धुवाइयो होइन, कपडा सपडा धुइयो सुकाइयो पनि होइन। अब
कपाल माथि गर्नु नि कमसेकम, माथि नै जाँदैन कपाल। खाजा
खाजा हाम्रो स्पेसल, तपाईँलाई थाहा छँदैछ हाम्रो खाजा के हुन्छ स्पेसल भन्ने। आज पनि फेरि सदाको जस्तै 2 PM noodles यानि कि करेन्ट है त, सँगसँगै अन्डा आम्लेट।
अघि सायरी भन्नुभएको थियो है।
Okay, now 4, 5. Now the day.
सायरी त होइन, एउटा लाइन भन्छु ल।
होइन, चारवटा लाइन ठुलो स्वरले।
ल ल सबैले सुन है।
हजुर सुने मैले वरिष्ठ।
आज चाहिँ नुहाएर चाहिँ मैले कपडा लगाएको छैन क्या, गर्मी छ, ज्याकेट लाएर यत्तिकै खुल्ला छोडेर बसेको हो क्या है। अनर्थ नसोच्नु होला है, माइन्ड नगर्नु होला।
माइसाले दिदीको माया थालिन्।
दाइले उता खाजा बनाउँदैछन्, 2 PM अनि अन्डा। एउटा सायरी भन्नुभएको छ, सायरी होइन एउटा लाइन चाहिँ भन्छु है त।
ल
के गर्नु हजुर, यो दुनियाँको चलन चल्ती नै यस्तै छ, साँचो माया गर्नेको कदर हुँदैन, जसले ए
बिर्से।
छ्यात्तेरिका
ल फेरि ल आए। के गर्नु हजुर, यो दुनियाँको चलन चल्ती नै यस्तै छ, साँचो माया गर्नेको कदर हुँदैन, जसले खेलाउन सम्झेर तन मन र जिन्दगीसँग खेलिरहेको हुन्छ, त्यसकै झुटो मायालाई रङ्गिन संसार सम्झेर।
लाज
त्यो होइन।
एक नखाने पुग्छ है अहिले।
चाउ चाउ र एक खाने हस्, चाउमिन र एक।
कति दाइले बिर्स्यो होइन
चुलामा
मात्रै भन्यो भने ऊ मुख चला।
ल अब भन्नु
मान्छु।
के गर्नु हजुर, यो दुनियाँको चलन चल्ती नै यस्तै छ। साँचो माया गर्नेको कदर हुँदैन। जसले खेलाउन सम्झेर तन मन र जिन्दगीसँग खेलिरहेको हुन्छ उसैको झुटो मायाको रङ्गीन संसारमा डुब्नेहरू धेरै देखेँ र भोगे पनि महोदय।
वाह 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 वाह। वाह वाह, मैले त केही नै बुझेँ,
बुझिस् त तैँले? अनि किन बाबा भनिस् त?
त्यही भएर केही नबुझेर। वाह वाह।
चाउमिन ल गर। Very good. Chowmein र चाउमिन भन्दा नि करेन्ट र अन्डा है, तर पिरो हालेको छैन। छोरी लौ गर। कत्रो छ घाँस। Yes, very good. सल्लाहले कहाँबाट सिकिस् यो करेन्ट खान?
तपाईँहरूबाटै तपाईँ।
बखत घाँटी लगाइरहेको छ। हान्दै त है घाँटीमा।
दिनेश दाई र मेघा दिदीकोबाट।
बिस्तारै हाल्नु भने त घोक्कै घोक्कै त है।
यस्तो पिरो।